मेरो घर हुम्ला जिल्लामा हो। म 22 वर्षकी भएँ। आज म तपाईहरूलाई कतारमा अरबपति मालिकको छोराहरूले मलाई लगातार 10 दिनसम्म बलात्कार गरेर मलाई भुँडी बोकाएर नेपाल पठाएको मेरो पीडा तपाईहरू सामु लिएर आएकी छु। कृपले अब विदेश जान्छु भनेर सोचे। अनि म काठमाडौँ मेन पावरमा आएर सोधेको त 10 जनाको ग्रुप कतार जाँदै रहेछ। त्यही ग्रुपमा जानुहुन्छ भने केही दिनमै काम हुन्छ भनेपछि म गाउँमा गएर महँगो ब्याजमा ऋण खोजे अनि काठमाडौँ आए। एक दुई दिन होटल बसेर अनि हाम्रो फ्लाइट भयो। त्यहाँ कतार पुगेपछि सबैलाई अलग अलग घरमा लग्यो। पुग्न पाएको छैन, काममा लगाइहाले। काम गर्न भनेरै त आएको हो भनेर काम गर्न थाले। त्यो घरमा तीनवटा दाजुभाइ थिए भने दुईजनाले विवाह गरेका रहेछन्। दुईवटा मालकिन थिए। मालकिनले मलाई माया गर्ने थिए भने अर्को एकजना कान्छो भाइले मलाई अलि नराम्रो व्यवहार गर्न खोज्थ्यो। घरमा कोही नभएको बेलामा मेरो दुध अठाइदिन्थ्यो र पछाडिबाट उसको लिङ्ग मेरो पछाडि चाक्न दल्थ्यो। एक दिन यस्तो दिन आयो कि मेरो जिन्दगी उज्यालोबाट अन्धकारमा गयो। त्यो दिन मालकिनहरू दुवैजना साउदीको मक्का मदिना गएका थिए। घरमा तीनवटा मालिक थिए। म सधैँ झैँ सबैलाई खाना खुलाएर भाँडाहरू सबै सफा गरेर एकछिन रेस्ट गर्छु भनेर त्यही हलमा राखेको सोफामा यसो एकछिन सुत्छु भनेर सुते। म त मस्त निद्रामा पुगेछु। त्यसैको फाइदा उठाएर कान्छो मालिकले म सुतेको ठाउँमा आएर मैले लगाएको कालो टप्सलाई कैँचीले मैले थाहा नपाउने गरी तलदेखि माथिसम्म सबै काटेर मलाई नाङ्गो बनाएर मेरो बुबु चुस्न थालेको रहेछ। मैले थाहा पाएँ अनि फुत्किएर भाग्न खोजेको मलाई समात्यो। अनि मेरो हात खुट्टा त्यही सोफा सेटमा बाँध्यो। अनि पहिला मेरो मुखमा उसको 9 इन्चको लिङ्ग मेरो मुखमा हालिदियो। मलाई बमिट आउला जस्तो भएको थियो। अनि मेरो यौनीबाट निस्केको चिफ्लोपन चाटन थाल्यो। अनि उसको लिङ्गले मेरो यौनी बाहिर दल्न थाल्यो। केही बेर दलेर उसले मलाई रन्काउन सुरु गर्यो। उसले मलाई रन्काउँदा रन्काउँदै उसके दुई दाईहरू पनि आए र तीनजनाले मलाई रन्काउनसम्म पालैपालो जबरजस्ती रन्काए। मेरो यौनी पुरै च्यातिएको थियो। कमसेकम 2 घण्टा जति उनीहरूले मलाई गरेपछि अर्को एउटा कोही पनि नजाने कोठामा लगेर थुनिदिए। बिहान र बेलुका एक एक टाइम खाना दिन्थे अनि मलाई दिनदिनै तीनजनाले पालैपालो जबरजस्ती यौन सम्पर्क राख्थे। मैले सोचिसकेको थिएँ कि अब मलाई यहाँ नै मार्छन् भनेर। करिब 10 दिनसम्म लगातार मलाई दन्काएपछि मालकिनहरू आए। अनि मालकिनलाई भनिस् भने तँलाई मारेर गायब पारिदिन्छौँ भनेर मलाई पहिलाको जस्तै रेगुलर काम गर्न लगाए। अनि केही दिनमा मलाई बोमिट आउन थाल्यो। खाना बनाउने, खाना खान मन नलाग्ने हुन थाल्यो। अनि त्यो महिनाको मिन्स पनि रोक्यो। मैले उनीहरूलाई भनेको त अब यहाँ केही गर्न मिल्दैन, त्यसो भए नेपालको टिकट काटिदिन्छु, नेपाल जा भनेर पठाइदियो। नेपाल आएर एकजना चिनेको दाइले मेरो बच्चा हो भनेर मात्र बच्चा फालेर अहिले विवाह गरेर एउटा सानो मन्दिर जस्तो घर सम्हालेर बसेको छु। साथीहरू, विदेशमा केही छैन। विदेश विदेश नभन्नुहोला। धेरै पैसाको पछि लाग्यो भने दुःख पाइन्छ। आफूसँग जे छ त्यसैमा खुसी भएर आफ्नै देशमा बस्नुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आडैमा रहेको बेल आइकनलाई घन्टी बजाउनुहोला, किनकि हामीले यस च्यानलमा नयाँ नयाँ यौन कथाहरू लिएर आउने गर्दछौँ। धन्यवाद।